दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलमा के के भइरहेको छ त, भुन्टी र भूपेन्द्रको अवस्था अहिले कस्तो छ त भनेर केही चर्चा गर्नका लागि हजुरहरूमाझ उपस्थित भएका छौँ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा हजुरहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, गत साता पनि भुन्टी सिरियलमा भुन्टीलाई भूपेन्द्रले लिएर जेल जाँदै गरेको हामीले देख्न सक्थ्यौँ। हो साथीहरू, यति बेला पनि जेल जाँदै गरेकी भुन्टी बाटोबाटै घर फर्केर आएकी छिन्। हो साथीहरू, अब भने भूपेन्द्र जेल नगएर किन घर फर्के कि भनेर भुन्टीलाई निकै झपारिरहेका हुन्छन्। हो साथीहरू, अब त झन् मलाई पुरै विश्वास भयो, भुन्टी सबै गल्ती दुर्व्यवहार गर्न लगाएकी पनि तिमीले नै हो भन्ने कुरा म 100% स्योर छु भनेर कराइरहेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले सत्य कुरा उकाल्न बाध्य भएकी हुन्छन्। यति बेलासम्म त भुन्टीले सबै कुरा लुकाएर सहेर नै बसिरहेकी थिइन्। त्यसो भए ल सुन, अब मैले ती व्यक्तिलाई किन फोन गरेँ त? ती व्यक्तिलाई तिम्रै बहिनीले खाना नखाएर तीसँग छुटिएका पीडाहरू सहन नसकेर रोइ कराई गरेको मैले देख्न नसकेपछि मैले ती पीडा भुलाउनका लागि उनको पीडालाई मैले केही सहयोग सपोर्ट गर्न सक्छु कि, सम्झाइ बुझाइ गरेर केही समस्याको समाधान हुन्छ कि भन्ने सोचले मैले ती व्यक्तिलाई फोन गरेर मैले केही कुरा सम्झाएकी थिएँ भनेकी हुन्छन्। हो साथीहरू, अझै पनि भूपेन्द्रले सत्य कुरा भुन्टीको मुखबाट सुनिसक्दा पनि विश्वास गरिरहेका छैनन्। हो साथीहरू, भुन्टीले भनी आफ्नी नन्दको पीडामा मलम लगाउनका लागि पीडामा मैले केही गर्न सक्छु कि सम्झाइ बुझाइ गरेर साँच्ची नै नन्द बहिनीलाई धोका दिने मान्छे कस्तो नियतको छ त भनेर बुझ्नका लागि फोन गरेकी थिइन्। हो साथीहरू, गलत नै गरेको रहेछ नन्दमाथि भनी मैले त्यसलाई सजाय दिलाएर मात्र छाड्छु भन्ने अठोट लिएकी थिइन्। साँच्ची नै भुन्टीले ती व्यक्तिलाई कानुनको दायरामा ल्याउन निकै प्रयास गरेपछि मात्रै ती व्यक्तिलाई जेलसम्म पुर्याउन सफल भएका थिए भूपेन्द्रका परिवार। हो साथीहरू, यो भनी भुन्टीका परिवारले कसैले बुझ्ने प्रयाससम्म गरेका छैनन्। भूमिकाले त झन् यति बेला भुन्टीलाई गलत नजरले मात्रै हेरिरहेकी छिन्। हो साथीहरू, भूमिकाको अब घैँटामा घाम लाग्ने दिन कहिले आउला त? बालकुमारीका आमा छोरीको भने कहिले पनि बुद्धि पलाउने भएन। यता टोकाले भने आफ्नी आमा बिरामी भएको पीडाले सहरमा भौतारिएर हिँड्दा हिँड्दा बल्ल तल्ल भारी बोक्ने काम पाउन सफल भएका छन्। हो साथीहरू, यता पूर्णिमाले पनि त्यही जागिरलाई होच्याएर बोलिरहेको हामीले देख्न सक्छौँ। अब के नै पाइन्थ्यो र, राम्रो काम पाउनु भएछ, भारी बोक्ने काम पाइहाल्नु भएछ नि तपाईँले त। अब आमालाई हाम्रो यो घरमा राख्नुहुन्न होला, अब कान्छी आमा पनि आउनु भएको छ, त्यसै पनि अब तपाईँ यो घरमा बस्न चाहनुहुन्न होला भन्दा यता टोकलेले भने हो, मैले अब यो घरमा बसेर दुःख पीडा अर्कालाई कष्ट र सङ्कट आउने काम गर्नु हुँदैन। म आफ्नै खुट्टामा उभिएर मेरो परिवार खुसी साथ राख्ने प्रयास गर्नेछु र जे जति हुन्छ मैले मेरै आफ्नो कमाइमा रमाउन प्रयास गर्नेछु भनेका हुन्छन्। हो साथीहरू, यता भुन्टी भनी यति बेला भूपेन्द्रले एक झापड लगाएपछि अब भूपेन्द्रले पनि भुन्टीका पीडाहरूलाई बुझ्ने प्रयास नगरेपछि यो पीडा भुन्टीले सहन सक्दिनन्। यति बेला भित्र गएर भुन्टी बेहोस अवस्थामै लडिरहेको हामीले देख्न सक्छौँ। यति हुँदा पनि यता भूपेन्द्रका भाइ भने यसरी ढोका लाएर भाउजू थपक्क बस्दै बस्दैमा हामी यसरी चुप लाएर बस्न हुन्छ र दाइ? कसरी हुन्छ? भाउजूलाई ढोका खोल्न लगाउनुहोस् अनि अहिले नै जेल लिएर हिँड्नुहोस्, यसरी कहाँ बस्न पाइन्छ र, यसरी समस्याको समाधान कहाँ हुन्छ र भनेपछि अझै भूपेन्द्रले ढोका खोल भुन्टु भनेर ढोका हानिरहेका हुन्छन्। निकै बेरपछि अब भुन्टीले ढोका नखोलेपछि भूपेन्द्र झ्यालमा गएर चियाएर हेरेका हुन्छन्। यही क्रममा भित्र भुन्टी बेहोस अवस्थामै भुइँमा ढलिरहेको भूपेन्द्रले देख्छन्। हो साथीहरू, यो देखे भने पछि अब भूपेन्द्र भने भुन्टु भनेर चिच्याएका छन्। साथीहरू, यतिकै।